हेर्नु पर्दैन। के हेरेछ त? यत्रोचोटि मन्त्री भए, शेरबहादुर 5 चोटि मन्त्री भए, अब उनीहरू 6 चोटि मन्त्री हुन्छन्।
छचोटि हुने हुन्छ।
महाकाली सन्निकटले शेरबहादुर होइन, अब फेरि उसैलाई मन्त्री बनाउँदैछ। हामी नेपाली जनता हिजोको रैती भन्दा पनि तल्लो स्तरमा छ कि हजुर, नेपाली जनता त्यहाँ राखेका छ।
हिजो अझ तल स्तरमा पुगिसक्यो, रैतीदेखि मान्छे बन्नु सकेन।
रैती हुन त चन्द्र शमशेरले के भनेको छ थाहा छ? रैतीहरूलाई अन्याय हुन्छ भनेदेखि सम्बन्धित ठाउँमा गएर कारवाही गर्नु भनेर चन्द्र शमशेरले भनेका छन् ऊ बेलामा, बुझ्नुभयो?
ऊ बेलामै
हामी त रैती भन्दा पनि तल छौँ। एउटै मान्छेलाई 6 चोटि प्रधानमन्त्री बनाउँछौँ, एउटै मान्छेलाई 19 चोटि मन्त्री बनाउँछौँ।
बनाउँछौँ।
हामी होइन त, गल्ती हामी हो, जनताको धेरै ठुलो गल्ती छ, धेरै ठुलो गल्ती छ।
त्यो बन्ने झन् तपाईँकै जिल्लाका छन्, तपाईँहरूले बनाउनु भएको छ। 19 19वटी प्रधानमन्त्री अरे मन्त्री
जहाँको भए पनि हाम्रो नेपालकै हो, मधेसको हो, संरक्षित होइन।
नेपालकै हो, तर तपाईँकै जिल्लाले जिताएर पठाएको त हो नि त।
मेरो जिल्ला भन्दा पनि मेरो पनि गल्ती त्रुटि भयो कि हजुर, मैले जिम्मेवारी लिनुपर्छ। म त यो देशको चेतनशील नागरिक हो, म त्यसको जिम्मेवारी लिन्छु हजुर म, किनकि हामी जनता रैती भन्दा
तपाईँ यत्रो बुद्धिजीवी कुरा गर्नुभयो, यत्रो बौद्धिक कुरा गर्नुभयो, यतिको लामो समयसम्म अहिलेसम्म खोइ त तपाईँले तपाईँको जिल्लाको व्यक्तिहरू खोइ चेतनशील तपाईँको जिल्लाको व्यक्तिलाई खोइ शिक्षा दिन सक्नुभएको रहेछ।
होइन। यस्तो भयो हजुर, मेरो शिक्षा चाहिँ उनीहरूलाई काम लाग्दैन है। मेरो शिक्षा किन काम लाग्दैन भने उनीहरू कलम भिरेर कोट लाएर गरिबलाई तर्साएर खाने मान्छे हुन् मेरो जिल्लाका पनि है। त्यो पहिला पञ्चायतकालमा त्यही थियो होइन। अब जुन जिल्लाको जनता पनि हामी रैती भन्दा तल्लो लेभलमा राखेको छ संविधानले, त्यसो हुँदा मेरो कुरा चाहिँ सुनाइ हुँदैन भन्ने लाग्छ। जुन हजुरले अवसर दिनुभएको यसलाई ठुलो ठुलो चाहिँ एउटा सञ्चार माध्यम, सूचनाको सम्प्रेषण हुने माध्यम छ। हजुरप्रति आभार व्यक्त गर्छु, म खुसी व्यक्त गर्छु। हामी जस्ता भोलि मान्छेहरूले पनि बोल्न पाएको छौँ, जानी नजानी पनि होइन। अरू केही छ हजुर?
अरू केही छैन। अब अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यहाँले यो भन्दै सोध्दै हुन्थ्यो भन्ने केही छ?
हजुर होइन, अब मलाई लाग्छ प्रायः जसो आयो छोटो छोटोमा यसको व्याख्या विश्लेषण गर्न धेरै समय लाग्छ होइन।
ल
अब म सीमाविद पनि होइन, एउटा राजनीतिक प्रशिक्षणको आधारमा डाक्टर हर्क गुरुङले भनेका कुराहरू, मेरो कापीमा लिस्टिङ भएका कुराहरू मैले जानी नजानी भनेको हो होइन। म सीमाको विज्ञ मान्छे म होइन, तलब भत्ता सेवा सुविधा खाएको नि मान्छे म होइन। एउटा राजनीतिक स्कुलिङले त्यहाँ मलाई हर्क गुरुङले जुन प्रशिक्षण दिएका कापीमा लिखित कुराहरू हुने होइन। अब मभन्दा जानकार सीमाका विज्ञहरू होइन, यो सीमाका विज्ञहरू चोर हुन्। सीमाका विज्ञ भनेर नेपाल सरकारको तलब भत्ता सेवा सुविधा लुभ्याउने अनि नजाने नभन्ने होइन।
लुभ्याउने सम्बन्धित निकायमा नजाने नभन्ने
त्यो 2002 सालदेखि रोड खनेको यस्तो हुँदैछ भनेर सरकारलाई जानकारी गराउनु पर्दैन हो कि भन्नुहोस् त? 2002 सालदेखि रोड खनेको हजुर,
रोड खनेको
मैले यति मिडियामा भनिने कुरा अहिलेसम्म। अब चाइना र भारत यो सल्लाहमा भएको हो, उनीहरूको सल्लाहमा भएको है, नेपाल पनि सल्लाहमा भएको हो, नभए थाहा पाउँदैन।
चाइना भारत नेपालको सल्लाह
ए सर,
होइन भनेदेखि यति साह्रो किन चुप लागेर बस्थे?
तपाईँको मेरो कुरा भन्नु, तपाईँको जग्गामा कटहर पाकेको छ, पाकेका कटहर कसरी चोरेर लग्यो भने पनि भोलिपल्ट त थाहा पाइन्छ नि, थाहा पाइँदैन।
थाहा पाइन्छ, थाहा पाइन्छ।
2002 सालको कुरा अहिले 2082 सालको 80 वर्ष भएछ रोड खनेको, 80 वर्षसम्म थाहा नपाउने पनि राष्ट्रवादी नेता हुन्छ? हुन्छ भन्नुहोस् त?
राष्ट्रवादी भन्छ,
कसरी राष्ट्रवादी भयो?
छैन।
त्यो पैसा लिएर बेचेको त्यो फिर्ता आउँदैन। मेरो कुरा क्लियर छ, नेपाली जनता सजग भएर सशक्त विद्रोह, सशक्त आन्दोलन गर्नु पर्यो र अन्तर्राष्ट्रिय स्तरमा यो आवाजलाई पुर्याउनु पर्यो। त्यो चाहिँ कालापानी, लिपुलेख, लिम्पिया धुरा लगायतका 5वटा गाउँ नेपालकै हो भनेर यी मैले भनेका प्रमाणसहितै आन्दोलनमा जानु पर्यो, राष्ट्रिय इस्यु बनाउनु पर्यो भन्दै हजुरले दिएको समयप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, नमस्कार।